यो रेडियो नेपाल हो। अब बाबुराम तिमिल्सिनाबाट समाचार सुन्नुहोस्। सुरुमा प्रमुख समाचार। प्रधानमन्त्रीको अभिव्यक्तिको विषयलाई लिएर राजीनामा दिनु नपर्ने सत्ता गठबन्धन दलको निर्णय अभिव्यक्तिबारे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा आफ्नो भनाई राख्ने। कोशी प्रदेशको मुख्यमन्त्रीमा नेपाली कांग्रेस कोशी प्रदेश संसदीय दलका नेता उद्धव थापा नियुक्त, गठबन्धनको सरकार पूरा अवधि चल्ने दावी। र पाकिस्तानको पूर्वी प्रान्त लाहोरमा अत्याधिक वर्षाका कारण कम्तीमा 17 जनाको मृत्यु। अब समाचार विस्तारमा। सत्ता गठबन्धन दलको बैठकले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा दिनु नपर्ने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बसेको गठबन्धन दलको बैठकमा सहभागी शीर्ष नेताहरूले छलफल गरी प्रधानमन्त्री प्रचण्डले राजीनामा दिन नपर्ने निर्णय गरेको नेकपा माओवादी केन्द्रका नेता हितराज पाण्डेले जानकारी दिनुभयो। बैठकले प्रधानमन्त्रीले आफ्ना कुरा सदनमा राख्ने निर्णय समेत गरेको नेता पाण्डेले बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उच्च शिक्षाका लागि वर्षेनी लाखौं विद्यार्थी बाहिरिने परिस्थिति रोके मात्र विश्वविद्यालयले आफ्नो औचित्य पुष्टि गर्न सक्ने बताउनु भएको छ। पोखरा विश्वविद्यालयको सिनेट बैठकलाई हिजो सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले विदेशमा अध्ययन गर्न जाने विद्यार्थीको अस्वाभाविक आकर्षण बढ़ेको विषयलाई नेपालका विश्वविद्यालयले गम्भीर समीक्षा गर्न जरूरी रहेको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले संघीय शिक्षा ऐन छिटो जारी गर्न सरकारले उच्च प्राथमिकता दिएको पनि बताउनुभयो। कोशी प्रदेशको मुख्यमन्त्रीमा नेपाली कांग्रेस कोशी प्रदेश संसदीय दलका नेता उद्धव थापा नियुक्त हुनुभएको छ। हिजो प्रदेश प्रमुख परशुराम खापुङले संविधानको धारा 168 को उपधारा 2 बमोजिम दलको नेता थापालाई मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। नवनियुक्त मुख्यमन्त्री थापाले अहिले शपथ लिनुहुने कार्यक्रम छ। गठबन्धन दलहरूले नेपाली कांग्रेसको 29, नेकपा माओवादी केन्द्रको 13, नेकपा एकीकृत समाजवादीको 4 र जनता समाजवादी पार्टीको 1 गरी 47 जनाको समर्थन रहेको भन्दै नेता थापालाई मुख्यमन्त्री पदमा नियुक्त गर्न दावी पेश गर्नुभएको थियो। कोशी प्रदेशका नवनियुक्त मुख्यमन्त्री उद्धव थापाले नयाँ सरकार प्रदेशमा 4 वर्ष नै टिक्ने बताउनु भएको छ। मुख्यमन्त्रीमा नियुक्त भएपछि संचारकर्मीसँग कुरा गर्दै उहाँले नयाँ सरकार आलो पालो नभएर गठबन्धनकै नेतृत्वमा 4 वर्ष सञ्चालन हुने प्रश्न पार्नुभयो। मुख्यमन्त्री थापाले प्रदेशको संरचना अनुसार गठबन्धन दलका सदस्यको सहभागितामा मन्त्रीमण्डल गठन गर्ने बताउनुभयो। सरकारले बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगको कार्यावधि पुष मसान्तसम्म थप गर्न बाधा अड्काउ फुकाउको आदेश जारी गर्ने निर्णय गरेको छ। मन्त्री परिषदका बैठकका निर्णयहरू सार्वजनिक गर्न संचार मन्त्रालयमा हिजो आयोजित पत्रकार सम्मेलनमा संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले नेपालले निर्माण गर्ने विद्युत प्रसारण लाइन तथा सब स्टेशनका लागि सिन्धुपाल्चोक, पाल्पा तथा नवलपरासी पूर्वी जिल्लाका जग्गा प्राप्त गर्न स्वीकृति दिने निर्णय भएको जानकारी दिनुभयो। मन्त्री शर्माले भन्सार तथा लजिस्टिक सुधार कार्यक्रम अन्तर्गत एसियाली विकास बैंकबाट बजेटरी सहायताका रूपमा प्राप्त हुने 50 मिलियन र सासेक राजमार्ग सुधार सञ्चालन गर्न एसियाली बैंकबाट परियोजना सहायताका रूपमा 300 मिलियन अमेरिकी डलर बराबरको सहायता ऋण स्वीकार गर्ने निर्णय भएको पनि जानकारी दिनुभयो। परीक्षा नियन्त्रण कार्यालयले माध्यमिक शिक्षा परीक्षा एसईई को परीक्षाफल प्रकाशित गरेको छ। राष्ट्रिय परीक्षा बोर्डले हिजो परीक्षाफल प्रकाशित गरेको हो। यस वर्ष अन्तिम पटकका लागि 2072 सालको पद्धति अनुसार नै सैद्धान्तिक र प्रयोगात्मक अंक जोडेर परीक्षाफल प्रकाशित भएको बोर्डले जनाएको छ। गत चैत 17 देखि 29 गतेसम्म देशभरका 2037 परीक्षा केन्द्रमा सञ्चालित परीक्षामा सामुदायिक र संस्थागत विद्यालयका 4,85,396 विद्यार्थीहरूले सहभागी भएका थिए। परीक्षामा 2,42,712 जना छात्र र 2,42,674 छात्रले भाग लिएको बोर्डले जनाएको छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जनताको स्वास्थ्य प्रतिकूल हुने विज्ञापन निरुत्साहित गर्नुपर्ने बताउनु भएको छ। मन्त्रालयमा हिजो आयोजित राष्ट्रिय विज्ञापन नीतिको मस्यौदामाथि सरोकारवालासँगको छलफलमा मन्त्री शर्माले मानव स्वास्थ्यसँग सम्बन्धित विज्ञापनलाई कड़ा रूपमा नियमन गर्नुपर्ने बताउनुभयो। मन्त्री शर्माले मानव स्वास्थ्यसँग प्रतिकूल हुने विज्ञापनलाई निरुत्साहित गर्न यथेष्ट नीति लागू गर्नुका साथै यस्तो विज्ञापन गर्नेलाई कारवाहीको ल्याउनु पर्ने पनि बताउनुभयो। रेडियो नेपालबाट अहिले बिहान 9 बजेको समाचार सुन्दै हुनुहुन्छ। अब केही बेर विज्ञापन र सन्देश।
भाउजू दर्शन।
भाग्यमानी बाबु, राम्ररी आइपुग्नु भयो नि?
हजुर, राम्ररी पुगे। ऊ चाहिँ मेरो कलेजको बेस्ट फ्रेन्ड।
नमस्ते भाउजू।
नमस्ते, आउनु न भित्रै।
हुन्छ भाउजू।
अनि दादा त अफिस गइसक्नु भयो होला है?
उहाँ त बिहानै हो। हुन्छ, तपाईहरु फ्रेस हुँदै गर्नु न, म खाना तयार गर्दै गर्छु है।
हस् हस् भाउजू।
ओए, वाइफाई होला नि, पासवर्ड माग्न।
ह्या, त पनि एनटीसी को सस्तो डे प्याक छँदैछ नि।
ए हो र?
एनटीसी को डे प्याक लिन *1415# डायल गर्न।
नेपाल टेलिकम, राष्ट्रको संचार।
रेडियो नेपाल अब मोबाइल एपमा पनि।
रेडियो नेपालबाट प्रसारण भएका सबै कार्यक्रम, समाचार, गीत संगीत, नाटक, विभिन्न समयमा विशिष्ट व्यक्तित्वहरूले दिनुभएको सन्देश लगायत ऐतिहासिक श्रव्य सामग्री radio Nepal mobile app download गरी तपाईको सुविधा अनुसार एन्ड्रोइड र एप्पल जुनसुकै मोबाइलमा पनि सुन्न सक्नुहुन्छ।
अब बाँकी समाचार। कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर बेदुराम भूषालले कृषि उत्पादन वृद्धि गर्न रासायनिक मलमा मात्रै निर्भर नभई प्राङ्गारिक मलको प्रयोगलाई प्राथमिकता दिनुपर्नेमा जोड़ दिनुभएको छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको हिजो सिंहदरबारमा बसेको बैठकमा मन्त्री भूषालले रासायनिक मलको माग अनुसार आपूर्ति हुन नसक्दा किसानहरू मर्कामा परेको बताउनुभयो। मन्त्री भूषालले यस वर्ष 50 लाख मेट्रिक टन भन्दा बढ़ी रासायनिक मल आपूर्ति गरिने जानकारी दिनुहुँदै अग्रिम बजेट व्यवस्थापन नभएका कारण मल आपूर्तिमा ढिलाइ भएको प्रश्न पार्नुभयो। आगामी वर्षहरूमा किसानलाई रासायनिक मल समयमै उपलब्ध गराउन G2G खरिद प्रक्रिया अघि बढ़ाएको र खरिद ऐन र नियमावली समेत संशोधन गर्न लागि मन्त्री भूषालले बैठकलाई जानकारी गराउनुभयो। कृषि सहकारी तथा प्राकृतिक समितिले वन सम्पदाको वर्तमान अवस्था र यसको दिगो उपयोगका सम्बन्धमा सरकारको भावी योजनाका विषयमा छलफल गरेको छ। समितिको हिजो बसेको बैठकमा वन तथा वातावरण मन्त्री डाक्टर वीरेन्द्र प्रसाद महतो र मन्त्रालयका सचिवसँग वन सम्पदाको अवस्था र दिगो उपयोगका सम्बन्धमा छलफल भएको हो। बैठकमा मन्त्री महतोले वन सम्पदाको दिगो उपयोगका सम्बन्धमा मन्त्रालयले योजना बनाएर अघि बढ़ेको बताउनुभयो। मन्त्री महतोले वनलाई उत्पादन र पर्यटनसँग जोड्दै वन्यजन्तु र मानव बीचको द्वन्द्व व्यवस्थापनका विषयमा मन्त्रालय केन्द्रित भएको बताउनुभयो। बैठकमा मन्त्रालयका सचिव डाक्टर रेवती रमण पौडेलले संघ, प्रदेश र स्थानीय तह बीचको समन्वय, अधिकार क्षेत्र र कर्मचारी इकाई बीचको तालमेल हुन आवश्यक रहेको बताउनुभयो। प्रतिपक्षी दलका सांसदहरूको विरोधका कारण हिजोको राष्ट्रिय सभाको बैठक कार्यसूचीमा नै प्रवेश नगरी अवरूद्ध भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सोमबार व्यवसायी प्रीतम सिंहको पुस्तक विमोचनका अवसरमा दिनुभएको अभिव्यक्तिलाई लिएर प्रतिपक्षी दलका सांसदहरूले विरोध जनाएपछि बैठक कार्यसूचीमै प्रवेश नगरी स्थगित भएको हो। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानको पूर्वी प्रान्त लाहोरमा अत्याधिक वर्षाका कारण कम्तीमा 17 जनाको मृत्यु भएको छ। घटनामा अन्य 50 भन्दा बढ़ी घाइते भएको त्यहाँको उद्धार विभागले जनाएको छ। उद्धार विभागका अनुसार पूर्वी पंजाब प्रान्तको प्रान्तीय राजधानीमा विगत 30 वर्ष यताकै सबैभन्दा बढ़ी 291 मिलिमिटर वर्षा हुँदा करेन्ट लागेर डुबेर र भग्नावशेषमा पुरिएर ती व्यक्तिको मृत्यु भएको हो। अब मौसम सम्बन्धी जानकारी। आज देशभर सामान्यदेखि पूर्ण बदली रही कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका केही तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती र गण्डकी प्रदेशका एक दुई स्थानमा मेघगर्जन, चट्याङसहित भारी वर्षाको समेत सम्भावना रहेको र तराईका भूभागका केही स्थानहरूमा हावाहुरीको पनि सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 26 देखि 28 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अन्तमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक।
प्रधानमन्त्रीको अभिव्यक्तिको विषयलाई लिएर राजीनामा दिनु नपर्ने सत्ता गठबन्धन दलको निर्णय। अभिव्यक्तिबारे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा आफ्नो भनाई राख्ने। कोशी प्रदेशको मुख्यमन्त्रीमा नेपाली कांग्रेस कोशी प्रदेश संसदीय दलका नेता उद्धव थापा नियुक्त। गठबन्धनको सरकार पूरा अवधि चल्ने दावी। र पाकिस्तानको पूर्वी प्रान्त लाहोरमा अत्याधिक वर्षाका कारण कम्तीमा 17 जनाको मृत्यु। रेडियो नेपालबाट बिहान 9 बजेको समाचार सकियो। यसपछि नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ। हवस् त नमस्कार।